स्वागत छ तपाईहरुलाई साथी मेरो यस युट्युब च्यानलमा। तपाईहरुलाई म आज सिकाउन गइरहेको छु कि आफ्नो हुवाई राउटरमा कसरी म्याकको फिल्टर राख्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल ओपन गर्नुपर्ने हुनेछ र आफ्नो मोबाइल ओपन गरेपछि क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुनेछ र यहाँ हामीले सिम्पली आफ्नो क्रोम ब्राउजर ओपन गर्नेछौँ र क्रोम ब्राउजरमा सर्च गर्नुहोस्, आफ्नो राउटरको पछाडिको आइपी एड्रेस राख्नुपर्ने हुन्छ र मैले यहाँ मेरो राउटरको आइपी एड्रेस राखिसकेको छु र तपाईँ पनि आफ्नो सिम्पली राउटरको आइपी एड्रेस राख्न सक्नुहुन्छ र राउटरको आइपी एड्रेस तपाईँको राउटरको पछाडि हुन्छ र यहाँ राउटरको आइपी एड्रेस हालेपछि यहाँनिर युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ र यो युजर नेम र पासवर्ड पनि तपाईँको राउटरको पछाडि लेखिएको हुन्छ र मेरो चाहिँ यहाँनिर टेलिकम मिडियम भनेर लेखिएको छ र म यहाँनिर त्यो लेखिरहेको छु र यहाँनिर पासवर्ड पनि राख्नुपर्ने हुन्छ र यहाँ मैले सिम्पली आफ्नो पासवर्ड राख्नुहोस् र यहाँ पासवर्ड राखेपछि यहाँ लगइनको अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर लगइनको अप्सनमा क्लिक गरेर लगइन गर्न सक्नुहुनेछ र यहाँ लगइन गरेपछि भित्र नयाँ वेबसाइट खुल्नेछ र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नयाँ वेबसाइट खुलिसकेको छ यहाँ र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ एडभान्स सेटिङ भनेर एडभान्स सेटिङमा क्लिक गर्नुहोस् र एडभान्स सेटिङमा क्लिक गरेपछि यहाँ सिक्युरिटीमा देख्न सक्नुहुन्छ, यहाँ सिक्युरिटी अप्सन, यहाँ सिक्युरिटी अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले सिक्युरिटीमा क्लिक गरेपछि यहाँ तल देख्न सक्नुहुन्छ म्याक एड्रेस भनेर, यहाँ म्याक एड्रेसमा क्लिक गर्नुहोस् र म्याक एड्रेसमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो अलरेडी एउटा मोबाइलको म्याक हालिएको छ र यहाँनिर तपाईँले सर्वप्रथम यहाँ माथि साइडमा कर्नरमा देख्नुहुन्छ न्यूको अप्सन र यहाँ न्यूमा तपाईँले क्लिक गर्नुपर्ने हुनेछ र यहाँनिर ओके आएर ओके गर्नुहोस् र यहाँनिर अब तपाईँले तल देख्न सक्नुहुन्छ यहाँनिर सिक्योर म्याकमा आफ्नो मोबाइलको कुनै पनि म्याक हाल्नुहोस्। तपाईँले जुन मोबाइलमा चाहनुहुन्छ त्यही मोबाइलमा म्याक हाल्नुहोस्। यसरी तपाईँले आफ्नो मोबाइलको म्याक हाल्दाखेरि तपाईँको वाइफाईको पासवर्ड छिमेकीले थाहा पाउँदा या कसैले ह्याक गर्दा पनि वाइफाई कनेक्ट हुँदैन जबसम्म यहाँनिर हामीले त्यस मोबाइलको म्याक हाल्दैनौँ। तपाईँलाई आफ्नो छिमेकीदेखि छुटकारा पनि सजिलै पाउन सक्नुहुनेछ। म्याक एड्रेस गर्नुहोस् र यो झन्झटबाट मुक्त हुनुहोस्। यसो गर्दाखेरि तपाईँको वाइफाई ह्याक हुने सम्भावना कमभन्दा कम पनि कम हुनेछ, एकदम कम हुनेछ र तपाईँको राउटरको स्पिड पनि बहुत धेरै हुनेछ। र यहाँनिर सिम्पली मैले चाहिँ अब एउटा मोबाइलको होइन म्याक एड्रेस हालिसकेको छु र तपाईँले यसरी म्याक एड्रेस हाल्दाखेरि यहाँनिर सिम्पली सबै प्रोसेस हेरेर गर्न सक्नुहुनेछ। र यहाँनिर हामीले म्याक एड्रेस हालिसकेका छौँ र यहाँ म्याक एड्रेस हालिसकेपछि यहाँनिर हामीले अप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। जबसम्म हामीले यहाँनिर अप्लाईमा क्लिक गर्ने छैनौँ तबसम्म यहाँ हाम्रो अप्लाई हुने छैन। र तपाईँले देख्न सक्नुहुन्छ मैले अप्लाईमा क्लिक गरिसकेको छु। यहाँनिर प्रोसेसिङ लिँदैछ र यहाँ मैले अप्लाईमा क्लिक गरिसकेको छु र यहाँ हाम्रो म्याक एड्रेस एडेड भइसकेको छ र यहाँ देख्न सक्छौँ हाम्रो वाइफाई पनि कनेक्ट लस भइसक्यो र फेरि कनेक्ट आइसकेको छ। यहाँ वाइफाई हाम्रो एड्रेस आइसकेको छ। अब यहाँनिर हाम्रो म्याक सिस्टम भइसकेको छ र तपाईँको अब वाइफाईको पासवर्ड छिमेकीले थाहा पाओस् चाहे दुनियाँले थाहा पाओस्, तपाईँलाई भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँको मनमा भएको जिज्ञासाहरू तल कमेन्ट गरेर भन्न सक्नुहुन्छ र हामी त्यसमाथि पनि भिडियो बनाउनेछौँ। हस् त, धन्यवाद।